छ भन्यो भने काङ्ग्रेस र एमाले त कोल्याप्सै होला भन्ने हो, डर हुने हो। अब अर्को सरकारले त गर्दैन, आफ्नै पार्टीलाई गर्छ। अब अहिले रविलाई गर्ने सम्भावना छ। किन गृहमन्त्री छैन? हिजो गृहमन्त्री भएर आउला गरेन, कसले गरेन? प्रचण्डले गरेनन्। आम्मै रविले त त्यो सहकारीमा अपचलन गरेको देखिँदै देखिँदैन, हुँदै होइन भन्ने। त्यो बेला एमाले र माओवादी एक थियो। रविजीलाई ओलीजीले च्याम्पटी घुमाउँदै घुमाउनुहुन्थ्यो, सानो बाबु मेरो यो भनेर। अनि त्यसपछि ऊ पनि ढुक्कै थियो, आनन्दसँग बसे, मुद्दा चलेन। अब काङ्ग्रेसले सदन अवरोध गर्यो, काङ्ग्रेसले सदन अवरोध गर्यो। अनि यो अनाहकको तरिराउरे, अनाहकको चाहिँ बिना कामको संसदीय समिति गठन गर्यो। ल यसो भन्ने मान्छे पनि पाउनुहुन्न तपाईँ। मैले आज भने होइन, जुन दिन संसदीय समिति गठन, संसदीय गठन गरिपाउँ भनेर काङ्ग्रेसले माग्ने, एमाले र माओवादीले नदिने गर्दा ए ब्याह हो न ब्याह हो, यसले केही गर्दैन, यो हल्लाखोर हो। संसदीय समिति भने हल्लाखोर, संसदीय समिति भने हल्ला गर्ने, राजनीति गर्ने, दाउपेच गर्ने समिति हो। त्यसले म तपाईँलाई भनौँ, यो कुरा जम्मैले भन्दैनन्, संसदीय समितिले छानबिन गर्न पाउँदैन। कुन कानुन अनुसार छानबिन गरे उसले? छानबिन गर्नको निम्ति छुट्टै ऐन छ। त्यो ऐन कसले बनायो? संसदले। त्यो ऐन बनाएर कसलाई अधिकार दिएको छ? संसदले आफैले दिएको छ अधिकार? छैन। उसले छानबिन गर्न अर्कालाई अधिकार दिएको छ। त्यसको नाउँ प्रहरी, त्यसको नाउँ अख्तियार, त्यसको नाउँ विभिन्न थरीका जाँचबुझ, त्यसको नाउँ के यो प्रधानमन्त्री अन्तर्गतका विभिन्न संयन्त्रहरू छन्, त्यसको नाउँ सिआइबी। अब छानबिन गर्ने अधिकार संसदलाई कहाँबाट प्राप्त भयो? संसदको समितिले त पोलिसी बनाउने हो, कानुन बनाउने हो। अनुसन्धान आफैले गरेपछि अब के हो त भन्यो भने अहिले अस्ति त्यो बनेको समिति छ नि, तपाईँहरू त्यहाँ अहिले पत्रकारले झ्याउ झ्याउ अब त रविलाई कारवाही गर्ने भयो भन्नुहुन्छ। यसरी पत्रकारहरू के गर्नुहुन्छ, होइन नगर्ने भयो, क्लिन चिट दियो रे गर्नु। यो दुइटै वाइहात कुरा हो। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरे है, संसदीय समिति कारवाही गरे भनेर सिआइबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सिआइबीले हार्छ। किनभने उसको सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भने उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ। म आफै लडेको छु। तपाईँहरूलाई राजस्व चाहिँ नि छल्यो कुनै एउटा ठुलो कम्पनीले, अनि संसदीय समितिमा आयो, संसदीय समितिले त्योसँग 4 करोड रुपियाँ, त्यो बेला 4 करोड भने धेरै, 4 करोड रुपियाँ त्योसँग असुल गर्नु भनेर संसदीय समितिले भन्यो। अनि राजस्व अधिकारीले चाहिँ नि त्यही अनुसार मुद्दा दायर गर्यो। सर्वोच्चले के भन्यो भने संसदीय समितिले भने बमोजिम गरे हुनाले कानुनले चाहिँ नि अधिकार यो चाहिँ नि कसलाई दिएको छ? त्यो राजस्व अनुसन्धान अधिकारीलाई दिएको छ। राजस्व अनुसन्धान अधिकारीलाई संसदले चाहिँ नि अर्डर गरे हुनाले, आदेश दिए हुनाले गरे हुनाले यो चाहिँ नि ठहर्दैन। अब रविजी मुसु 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 त्यसै हाँसेको छ, यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले? कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइप किन्ने कि उसको खोज, त्यो काहीँ ठगी हुन्छ, त्यो काहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मात्रै लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले। रविले क्लिन चिट पायो भन्ने एक थरी, रविलाई ठोक्यो जाक्यो भन्ने एक थरी, यी दुवै गलत हो। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन यहाँ, हिजो प्रचण्ड सरकारदेखिको कुरो ल्याएको छ। त्यस कारणले गर्नुपर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भावनाले छानबिन भएन, त्यसले ढ्याङ अनुसन्धान गरेर ढ्याक्क पक्राउ गरेर ढ्याक्क लगाएर हाल्दै आयो, पुरै सक्यो अनुसन्धान गरेर। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भन्ने भइरहेको छ, एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ, एक थरी अब वकिल दुई भएन हुने नि, वकिल त के पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यही बेला आइछ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा हुने त्यही गर्छ। त्यस कारण मेरो भनाइ के हो भने, के गर्नु पर्थ्यो भने रविले सहकारीबाट यति अरब रुपियाँ करोड रुपियाँ फलानु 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 सहकारीका पदाधिकारीसँग मिलेर आफूले ठगी गरी खानको लागि आफूलाई फाइदा हुने गरी त्यहाँबाट प्रभाव पारी, सहकारीका पदाधिकारी प्रभाव पारी अनि त्यहाँबाट रकम झिकेछ भने भए अलिक कडा मुद्दा हुन्थ्यो। अब तपाईँहरूलाई समस्या पऱ्यो हेर्नुहोस्। अब सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ, संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। अधिकांश भ्रष्टाचार मुद्दामा घुसियासँग पैसा पनि खान्छन् अनि मुद्दा कमजोर पारिदिन्छन्। 2 वर्ष 6 महिना 15 दिन उज्जेल बस्छ अनि अदालतले सफाइ दिन्छ, खाएको घुस पनि पच्यायो, आफू पनि बाहिर आयो। यस्तो देश यो यसरी चलाउँछन्। अहिले रविलाई चान्स मोलतोल गरेका छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाए म त लाग्दैन, उता लाए म त लाग्दैन, बस के हो? उसलाई रवि दललाई पनि चाहिए, फेरि प्रचण्डलाई पनि रवि चाहिए, ओलीजीलाई रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाउनु गर्नु पर्यो भने त रवि चाहिए फेरि। कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख, यो पनि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न पनि सक्दैन, यसले अनुसन्धान गर्न पनि सक्दैन, यसले मुद्दा चलाउन पनि सक्दैन, यसले फैसला गर्न पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? अख्तियार प्राप्त अधिकारी, अनुसन्धान अधिकारीले गर्नु पर्थ्यो। त्यसो भएको हुनाले यो तपाईँहरू चाहिँ नि एक वर्षसम्म यत्तिकै रङ्गाइरहनु छ पिट्नुहोस् त्यो आफ्नो आफ्नो तर्फबाट, अनि त्यसपछि चाहिँ 2 वर्षपछि अर्कै सरकार चुनाव आउँछ, कुरा मिलेन भने त्यो चुनावको बेला यसलाई ठसा हालिदिन्छ, कुरा मिल्यो भने छोडिदिन्छ। त्यस कारण यो कुरा ठिक भएन, हुनुपर्थ्यो। नेपालको इन्भेस्टिगेसन गर्ने कानुन छ, त्यो कानुन अनुसार इन्भेस्टिगेसन गर्ने निकाय छ, त्यो निकायले इन्भेस्टिगेटर तोकेर मुद्दा दायर गर्न सक्छ। संसदीय समितिको चाहिँदैन, त्यसको सिफारिस चाहिँदैन, त्यसले भन्न पर्दैन, त्यसको कुरो मान्नु पर्दैन। ल कुरा यो हो। अब यस्तै अब धनराज अहिले के समस्या हो? धनराजीको नि नाउँ हाल्दैन त भने काङ्ग्रेस रिसाउला, त्यसो भए धनराजको नाउँ हाल्यो, उसको नाउँ हाल्यो। अब कसको चाहिँ हालिदिने होला त? रविको चाहिँ हाल्ने, कसरी हाल्ने त भने यसलाई सजाय गर्न नि नमिल्ने, सजाय गरे नि फुत्किने। यसो चाहिँ हामी रविलाई पहिला सूचना गरिदिने, रविको मान्छे नि थियो नि त त्यो समितिमा, त्यसलाई सूचना गरिदिने। यो प्रकारको षड्यन्त्र भएको छ, यस्तो देश विकास हुन्छ? संसारमा सबभन्दा गरिब देशहरूको नाउँ भन् भनेर हाम्रा भाइ छोरालाई भन्यो भने के भन्छ? नेपाल भन्छ। किन रहेछ? यस्ता नेता, यस्ता दल, यस्ता व्यवस्था, यस्ता तरिका, यस्ता चालचलन भएको हुनाले यस्तो भयो। यही कुरा मैले भने, यो कुरा बडो खतरायुक्त कुरा भने। साँच्चीकै सहकारीलाई राम्रैसँग छानबिन गर्न पाउने त्यस्तो अथोरिटीलाई अधिकार हो भने एमाले र काङ्ग्रेस पार्टी रहन्छ कि रहँदैन ठेगान छैन। मैले भने त अब रवि पनि पर्ला, माओवादी पनि अलिक छ्यासपिस पर्ला, त्यसको धेरै छैन क्या। मैले अरू पूर्वाग्रही गरेर भने होइन। त्यो सहकारी खान पल्केका धेरै कुरा छन्, एनजिओ खान पल्केका, एनजिओबाट विदेशी रकम ल्याउन पल्केका, किसिम किसिमका पार्टी त्यसै चलेको छ भने त्यसै महँगो चुनाव भएको छ, त्यसै चुनावमा त्यत्रो खर्च हुन्छ। त्यसो भएको हुनाले म त्यसबाट मुक्त छु। हेर्नुहोस्,
अब पीडितले न्याय कसरी पाउँछन्?
पीडितले न्याय पाउने व्यवस्थै छैन त यो सहकारीमा। यो त सहकारीको सञ्चालक धनी हुने, राजनैतिक दल धनी हुने को व्यवस्था हो त? नियमन अहिले मैले भने नि नियमनका कुरा छैन। सरकारी अड्डामा आउनु छ, मेरो केही अधिकार छैन भन्छ, कानुन बनाउँदैन, अनुसन्धान आफै गर्ने। अब हेर्नुहोस् त, लाज लाग्नु पर्ने होइन, अनुसन्धान गरेर त कानुन बनाएर अर्कैले दिइसक्यो त। उसले अनुसन्धान, तपाईँ अनुसन्धान गर्नुहोस् पो भन्नुपर्छ त, फलानु दोषी र फलानु।